खरसाङ बजार क्षेत्रमा देखिएको ट्राफिक जामको समस्यालाई लिएर आज खरसाङ नगरपालिकाको आयोजनामा सभा सम्पन्न भएको छ। उक्त सभामा खरसाङ नगरपालिका अध्यक्ष ब्रिगेन गुरुङ, उपाध्यक्ष सुभाष प्रधान लगायत दार्जिलिङ आरटिओबाट MVI, खरसाङ ट्राफिक पुलिस OC Sanjeev Dutt साथै खरसाङ नगरपालिकाको अधिकारीहरू उपस्थित रहेका थिए। खरसाङ बजार क्षेत्रमा ट्राफिक जामको समस्याले गर्दा जनसाधारण, विद्यार्थीहरू र वरिष्ठ नागरिकहरूलाई भइरहेको असुविधालाई ध्यानमा राखेर खरसाङ नगरपालिकाद्वारा जिल्लापाललाई गरेको पत्रचारको आधारमा आजको सभा सम्पन्न भएको बताइएको छ। उक्त सभामा खरसाङ बजार क्षेत्रमा ट्राफिक जामको समस्या समाधान गर्ने विषयमा चर्चा परिचर्चा गरिएको छ। यसको साथै खरसाङमा स्थायी रूपमा पार्किङ स्थल नबनिएसम्म अस्थायी रूपमा पार्किङ लागि स्थानहरूको पनि सभापि निरीक्षण गरिएको जानकारी प्राप्त भएको छ। यसको साथै जथाभावी बाइकहरू पार्किङ गरिएको विषयमा पनि चर्चा परिचर्चा गरिएको अनि यसको लागि भविष्यमा उच्च स्तरीय सभा गरिने भएको जानकारी प्राप्त भएको छ। खरसाङमा ट्राफिक जामको समस्यालाई लिएर गरिएको उक्त सभा विषयमा पत्रकारहरूसित कुराकानी गर्दै खरसाङ नगरपालिकाको उपाध्यक्ष सुभाष प्रधानले विस्तृत रूपमा जानकारी गराएका छन्।
नमस्कार। र खरसाङ नगरपालिकाद्वारा खरसाङ सहरभित्र जुन प्रकारले खरसाङ सहरमा गाडीको जाम, ट्राफिक कन्जेसन बढ्दै गएको अनि जनता जनार्दनलाई धेरै असुविस्ता अनि कतिपय स्कुले नानीहरूलाई असुविस्ता, कतिवटा सिनियर सिटिजन्सहरूलाई असुविस्ता, यो धेरै धेरै असुविस्तालाई मध्यनजर राखेर खरसाङ नगरपालिकाद्वारा जिल्ला प्रशासक डिएम म्याडमलाई एउटा पत्रचार गरिएको थियो र यो विषय लिएर जोइन्टली एउटा सभा गरिनुपर्छ भन्ने उद्देश्य लिएर हामीले पत्रचार गरे बापत आज दार्जिलिङ आरटिओ एमबिआई डिपार्टमेन्ट्सबाट उहाँहरू एमबिआईहरू आउनुभएको थियो। अनि त्यो सँगसँगै खरसाङको ट्राफिक ओसी लगायत खरसाङ नगरपालिकाका अध्यक्ष, इओ, एक्जिक्युटिभ अफिसर्स र इन्जिनियर्सहरू लिएर एउटा हामी सभा बस्यौँ र उक्त सभा बस्या धेरै चर्चा परिचर्चा पश्चात खरसाङमा जुन प्रकारको एउटा ट्राफिक कन्जेसन हुँदैछ, कुन कुन क्षेत्रबाट ट्राफिक कन्जेसन हुँदैछ, यसलाई पनि हामीले डिस्कसन गऱ्यौँ र नौलो एउटा ट्राफिक जग्गाहरू जुन चाहिँ व्यवस्थित ढङ्गमा पार्किङको व्यवस्था बनाउनुपर्छ भनेर एउटा हामीले निचोड निर्णय लिएको थियौँ र त्यो क्षेत्रको पनि परिभ्रमण गरियो। र आजको यो ट्राफिक विषय लिएर, किनभने गत केही दिन अगाडि हामीले भनेको थियौँ जनता जनार्दन हिँड्नको निम्ति जुन असुविस्तालाई मध्यनजर राखेर जुन चाहिँ बाटोमा रहेको फुटपाथहरू त उठाउन त उठायौँ र त्यो क्षेत्रमा पनि बाइकहरूको पार्किङको व्यवस्थाहरू भइरहेको देखेनौँ र त्यसलाई पनि हटाउने आजको सभामा पनि फेरि एउटा डिस्कसन गरियो र जुन जुन पार्किङ क्षेत्र छ उक्त क्षेत्रमा मात्रै राखिने भनेर हामीले निर्णय लिएको छौँ। र अब यस विषयलाई लिएर हाई अथोरिटीबाट हामी एउटा फेरि अर्को एउटा सभा गर्नेछौँ र उक्त सभामा जिटिए प्रमुखलाई पनि हामीले यसलाई पत्रचार गरिसकेको छौँ। पत्रचार गर्ने एउटा निदो पनि भइसकेको छ र खरसाङलाई जबसम्म जिटिए मार्फत हस्पिटललाई तोडेर जुन प्रकारको पार्किङ स्ट्यान्ड निर्माण गरिँदैन तबसम्मको निम्ति अस्थायी रूपमा कुन कुन क्षेत्रमा पार्किङ गरिने अनि जनता जनार्दनलाई हिँड्नुको असुविधा नहुने विषय लिएर खरसाङ नगरपालिका कटिबद्ध भएर यो कार्यमा अगाडि लगेको छ। र अझै पनि अब यो फुटपाथ हामीले हटाउनु त हटायौँ, तर अब यसलाई पनि अझै निरन्तर दिनको निम्ति अब आगामी 13 तारिकदेखिको फेरि जति पनि फुटपाथतिर बसिरहेको अटेरी गरेर अझै पनि बस्दैछन्, जुन चाहिँ सरकारको नियमलाई पनि उल्लङ्घन गर्दैछ अनि जुन चाहिँ नगरपालिकाले दिएको जग्गालाई पनि उहाँहरूले नराखेर अरू जग्गातिर राख्ने व्यवस्थित गर्दैछ, उनीहरूलाई पनि आगामी 13 तारिकदेखिको फेरि पनि यो निरन्तर लाग्नेछन्। अनि ट्राफिकको यो जुन चाहिँ बाइकहरूलाई पनि यसलाई पनि हेरेर पुलिस प्रशासनको सहयोगमा यो हामी कार्य गर्न गइरहेको भन्ने कुरो जानकारी हजुरहरूलाई गराइरहेको छु। धन्यवाद।
Why do 90% of Darjeeling visitors rave about Glenary's? Let's find out. Welcome to Glenary's in Darjeeling. Since the British Raj, this iconic bakery has been delighting generations with its exquisite confections. Imagine biting into a pastry that whispers tales of colonial elegance. From their famous pastries to artisanal breads, every bite is a taste of Darjeeling's rich heritage. Step inside and you're greeted with unmatched hospitality and timeless recipes. It's more than just food. It's a delightful experience wrapped in history. So, whether you're a travel enthusiast or a history buff, Glenary's is a must visit. Glenary's, where every moment is a taste of history. Visit us today and savor Darjeeling's oldest confectioners, Glenary's. Taste the legacy.
के तपाईँ सिलगढीमा व्यापार गर्न सोच्नुहुँदैछ? त्यसो भए व्यापारको नयाँ उचाइ लिएर आइरहेको छ द्वारिका ओरियन।
जहाँ तपाईँले पाउनुहुनेछ 5 तले भवनमा 10 अत्याधुनिक व्यावसायिक स्थानहरू, जहाँ तपाईँले वास्तु complaint, 24x7 security, lift lobby आदि सुविधाहरू प्राप्त गर्न सक्नुहुनेछ। त्यसैले आज नै बुकिङ गर्नुहोस् र तपाईँको व्यवसायलाई नयाँ उचाइमा लाने अवसर प्राप्त गर्नुहोस्। Dwarika Orion, near Courtyard by Marriott, Hill Cart Road, Siliguri, 8069220660।